केपी ओलीको ग्रहलाई लिएर मैले यसभन्दा अगाडि धेरै प्रेडिक्सन गरेको छु है, निकै नै राम्रो ग्रह हो। र मलाई कहिले कहिले केपी ओलीजीका कुरा सुन्दाखेरि, कहिले कहिले नजिक भएर कुरा गर्दाखेरि पनि भनौँ न, कुनै पनि क्षेत्रको मै हुँ भन्ने व्यक्तिलाई, विद्वान हुँ भन्ने व्यक्तिलाई उहाँले उस्तै पऱ्यो भने फेल गराइदिनुहुन्छ। त्यति ज्ञान पनि छ क्या उहाँ। बालेनको ग्रह राम्रो छ, ग्रह पनि राम्रो छ, मान्छेले गरेका कामहरू पनि मैले चाहिँ अहिलेसम्म 1-2% होला नभएदेखि चाहिँ कुनै कामको विरोध आएन, 1-2% जसको नि हुन्छ है, त्यो छ। ग्रह पनि राम्रो छ। त्यसभन्दा अगाडि जुन खालको उ थियो त्योभन्दा पछाडिको स्थितिमा उहाँको अलिकति ग्रहले, जुन जुन ग्रहले साथ दिएका थिए ती ग्रहले, केही ग्रहले, सबैले होइन, केही ग्रहले साथ दिन छोडेका छन्। महादशामा, शुक्रको महादशामा चलेको छ, योगिनीमा उहाँलाई नि सङ्कट चलेको छ है। त्यस हुनाले उहाँको अलि कुर्सी हल्लिन सक्ने सम्भावना बढी छ।
ए प्रधानमन्त्रीको पद जान सक्ने
अलि जरो अलि दह्रोसँग गान्न पर्छ। उनीहरूलाई उहाँले एउटा समस्या चाहिँ टार्नुभयो।
छ,
ऊ चाहिँ त्यो प्रधानमन्त्री कि त दुईटा प्रधानमन्त्री हुनलाई दुईटा कुरो हुनु पर्यो, संविधान चेन्ज भएर कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, ऊ त्यसरी आउनु पर्यो जसरी मेयरमा आयो, कि चाहिँ अब यो राजनीति उसमा गएर, पार्टीगत उसमा गएर अनि प्रधानमन्त्री बन्नेमा जानु पर्यो, अथवा राजनीति स्वतन्त्र हिसाबले पनि अब त्यो उसलाई सङ्घीय राजनीतिमा जानु पर्यो नि त, के अरे सङ्घीय संसदमा जानु पर्यो नि त प्रधानमन्त्री हुनलाई, होइन?
पार्टी खोलेर हुनु पर्यो या कुनै पार्टीमा जानु।
उसले चाह्यो भनेदेखि फेरि ग्रहले दिन्छ। त्यो घुमाउन सक्ने त मैले अझै यति बेलाको लिडरहरूमा त घुमाउन सक्ने ग्रह प्रचण्डको भन्दा पनि मैले चाहिँ मानेको त बरु शेरबहादुरको हो, तर त्यसको चाहिँ फाइदा यति बेला उहाँले लिनुभएको हो होइन। ग्रहमा त शेरबहादुरको नि राम्रो हो। अहिले भन्नु तपाईँले केपी ओलीको प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, मैले त्यहाँ अझै त्यो टुङ्गिएन होइन।
कृपया कृपया राख्नुहोस् त।
त्यो उहाँको त यति राम्रो ग्रह हो नि केपी ओलीको, तर उहाँले के भन्छ भनेदेखि चाहिँ ज्योतिषमा नि के भन्छ भने भाग्य छ भनेर डोकोमा दुध अडिँदैन भन्छ क्या, होइन?
केपी ओलीको चालामा दुध दिएर अडिँदैन।
कर्म गर्नुपर्छ के, त्यो हो पनि। फेरि अब जस्तै अहिले यति बेला बालेनजी चाहिँ सांसद भएको भएदेखि उहाँलाई कि मन्त्री भएको भएदेखि एउटा कुरा, नभएदेखि सांसद हुने जाने, संसदमा निदाउने या नारा जुलुस गर्ने होइन, त्यो चाहिँ एउटा नौटङ्की कुकुर बिरालाको चाहिँ एउटा प्रस्तुति दिने अनि त्यसपछि फर्कने हुन्थ्यो। अहिले त मजाले डटेर काम गर्नु पाउनु भएको छ मेयर हुँदाखेरि होइन। त्यस्तै भयो भनेदेखि त त्यस्तै अझै पनि त्यस्तै मेन्टालिटीमा जानुभयो भनेदेखि त पाए पनि के काम लाग्यो र, नभएदेखि अझै पनि उहाँको सत्ता चाहिँ उहाँको वरिपरि घुम्ने चाहिँ शेरबहादुर र केपी ओलीको वरिपरि नै सत्ता घुम्छ भन्नलाई अहिले प्रचण्ड देखिए पनि यो विदेशी मामला आदि इत्यादि कुराहरू सबै मेन्टेन्स गर्न पर्ने, ब्यालेन्स मिलाउनु पर्ने कुराहरूले गर्दाखेरि त्यो भए पनि होइन त्यो हो।
प्रचण्डको त्यसो भए
र फेरि प्रचण्डको आफ्नै ग्रह पनि कमजोर होइन है, फेरि यो यसरी बुझ्नुपर्छ। त्यो त बालेनले अरूलाई पनि भनिरहेकै छन् त्यसरी होइन। अब कहिले चाहिँ धुलो माटो नै उहाँ चाहिँ उपहार पठाइदिएका छन् होइन, के के त्यो चाहिँ उनको शैली हो, उनको व्यङ्ग्य गर्ने, उनको आन्दोलन गर्ने शैली हो त्यो, उनको आन्दोलन त्यो हो होइन। तर अब यसरी कुन व्यक्तिसँग यसरी मिल्दैन। अब जस्तो राशिगत हामीले हेर्ने हो भनेदेखि चाहिँ बालेनको र केपी ओलीको नमिल्न पर्ने कारण छैन। चाहिँ मन्दिरहरूमा गएर चाहिँ मलमूत्र गर्ने गरेका थिए नि त, विभिन्न गर्नु नगर्नु गरेका थिए नि त माओवादीले होइन, त्यसको त प्रायश्चित भयो होला। होइन भनेदेखि त चाहिँ उहाँहरूले चाहिँ अब यो धर्मनिरपेक्ष गरेकोमा पनि उहाँहरूलाई प्रायश्चित भइरहेको छ, पछुतो भइरहेको छ एक किसिमले गरिहालियो, यसलाई उल्टाउन जटिल छ भने पछुतो छ, पछुतो छ, पछुतो छ र यिनीहरूले यो एक दिन उल्टाउनु पर्छ फेरि हेर्नुहोस्।
ए प्रचण्डलाई नै पछुतो छ अहिले धर्म निरपेक्षता राखेको प्रति।
तर त्यो यो संविधानै यिनीहरूले फेर्न पर्छ।
केपी ओलीको ग्रह गोचर चाहिँ कस्तो देखिन्छ?
तपाईँले
फेरि प्रधानमन्त्री बन्छु भन्ने पनि छ केपी ओलीलाई कहीँ कहीँ अभिलाषा यो शुभ राशिभित्र त्यो प्रधानमन्त्री बन्ने योग छ कि छैन?
यस्तो छ। अब एउटा कुरा यसो गरौँ है, हुन त यस्तै हेर्दाखेरि त धेरै डिटेलमा पनि हेर्न पर्ने हुन्छ। केपी ओलीको ग्रहलाई लिएर मैले यसभन्दा अगाडि धेरै प्रेडिक्सन गरेको छु है, निकै नै राम्रो ग्रह हो। र मलाई कहिले कहिले केपी ओलीजीका कुरा सुन्दाखेरि, कहिले कहिले नजिक भएर कुरा गर्दाखेरि पनि भनौँ न, कुनै पनि क्षेत्रको मै हुँ भन्ने व्यक्तिलाई, विद्वान हुँ भन्ने व्यक्तिलाई उहाँले उस्तै पऱ्यो भने फेल गराइदिनुहुन्छ।
त्यति ज्ञान पनि छ क्या उहाँ, धार्मिक ज्ञान पनि छ, राजनीतिक ज्ञान पनि छ, भाषागत ज्ञान पनि छ।
पानी पानी पार्न सक्ने क्षमता छ उहाँसँग।
उहाँलाई बिग्रेको के हो भनेदेखि अलि बढी ओभर एम्बिसियस, अति महत्त्वाकांक्षा, अनि अलिकति चाहिँ लगभग आजभन्दा 25-30 वर्ष पहिलाको संस्कारको चाहिँ मेन्टालिटी, राजनीतिक संस्कारको मेन्टालिटी
पुरातनवादी सोच भनौँ न।
धेरै पुरातन पनि होइन क्या। जुन पहिला उहाँले माओवादीहरू यसरी नआउँदै उहाँले काङ्ग्रेस र एमाले बिचको जुन राजनीतिक प्रतिस्पर्धा गर्नुभयो, त्यति बेला एक आपसमा आरोप प्रत्यारोप गर्नुभयो, जुन व्यवहार गर्नुभयो, त्यसको तुस अझै पनि उहाँमा देखिन्छ होइन। र त्यो शैली अहिले पनि देखिन्छ। त्यो संसदमा गएर 3 घन्टा कराएर के पाउनुभयो उहाँले? मैले यसो हेर्छु के, त्यो बढी ओभर
केपी ओली बोल्न लागेपछि 3 घन्टा बोल्ने।
बोलाइ होइन। जनताहरू अहिले पनि तुइनमै हिँड्नु परिरहेको छ। हेर्नुहोस्, नदी नाला तर्नु पर्यो भनेदेखि होइन। अब उहाँलाई के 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 कहिले चाहिँ टावर चाहिँ समथिङ टावरको कुरा गरिदिने, कहिले के गरिदिने, यो अलि बढी चाहिँ त्यो अतिरञ्जित गराइने खालका कुराहरू चाहिँ बोलिदिने के, र त्यो अतिरञ्जित गर्नलाई चाहिँ उहाँले अवसर दिने। यो पन चाहिँ उहाँको काँचोपन, बुढो भए पनि, मान्छे बुढो भए पनि त्यो शैली चाहिँ उहाँको खराब शैली। थोरै बोल्ने धेरै गर्ने हुनुपर्छ क्या नेताहरू।
तर यहाँ धेरै बोल्ने थोरै गर्ने भयो।
इन्डियामा नरेन्द्र मोदी जस्तो, यहाँ त गफैले मात्रै गरेका छन्, कामै केही जातै गरेका छैनन् होइन।
यो चाहिँ प्रधानमन्त्री प्रचण्डको विषयमा के देख्नुहुन्छ त?
प्रचण्डको ग्रह अहिले यति बेला अलिकति ऊ छ है। त्यस हुनाले मैले उहाँलाई पनि अब यो यही वैशाखबाट है उहाँको चाहिँ ग्रह थोरै नेगेटिभ भएको छ है। त्यसभन्दा अगाडि जुन खालको ऊ थियो त्योभन्दा पछाडिको स्थितिमा उहाँको अलिकति ग्रहले, जुन जुन ग्रहले साथ दिएका थिए ती ग्रहले, केही ग्रहले, सबैले होइन, केही ग्रहले साथ दिन छोडेका छन्। महादशामा, शुक्रको महादशामा चलेको छ, योगिनीमा उहाँलाई नि सङ्कट चलेको छ है। त्यस हुनाले उहाँको अलि कुर्सी हल्लिन सक्ने सम्भावना बढी छ।
ए प्रधानमन्त्रीको पद जान सक्ने
अलि जरो अलि दह्रोसँग गान्न पर्छ। हुनलाई उहाँले एउटा समस्या चाहिँ टार्नुभयो।
के समस्या टार्नुभयो?
उहाँलाई यही जेठ महिना, हुन त अझै पनि जेठ बाँकी छ, जेठ महिना पनि त्यति राम्रो महिना होइन उहाँलाई। जेठ महिनामा एउटा के अरे सामना गरिसक्नु भयो होइन। हुन त अब धेरै भुक्तभोगी भइसकेपछि धेरै चाहिँ धेरै कुराको रियलाइज पनि गर्नुभयो होला, त्यसको चाहिँ पूर्व तयारी पनि गर्नुभयो होला। अब जस्तो हामीले अहिले जे बताउँछौँ नि, ज्योतिषीहरूले जे बताउँछौँ, भले उहाँले देखिने गरी नगरे पनि होइन, कोही कुनै कुनै त देखियो पनि, भैँसी दानका कुराहरू पनि देखिएको हो। यद्यपि मैले त हाँसो उपहासको रूपमा गरेको होइन, गर्नुपर्छ उहाँले, मैले गर्नुपर्छ भन्ने, राम्रो गर्नुभएको भन्ने मान्छे हो म चाहिँ होइन। त्यो गरेर नै उहाँ धेरै चाहिँ राम्रो भएको हो उहाँलाई।
ए भारतबाट भैँसी ल्याएर
भएन होइन, भैँसी दानका कुराहरू थिए क्या अलि पहिलेका कुराहरू, भैँसी दान, गाई, मैले त गाई दानको नि कुरा सुनेको पनि, गाई दानको चर्चा त्यति मिडियामा आएन। लगायत उहाँले अरू अरू कहीँ कहीँ चाहिँ योगीहरू, बाबाहरू, चाहिँ गुरुहरूलाई भेट्न पनि उहाँ चाहिँ अरू सुतिसकेपछि अनि उहाँ जाने गरेको पनि मैले अलिअलि गरेको। तर जे भए पनि हिजोका दिनमा उहाँले जे जे गर्नु नगर्नु गर्नुभयो नि, र पछि त्यो रियलाइज गरेर फेरि त्यसलाई चाहिँ फेरि ए भन्दै हुन्छ नि, त्यो चाहिँ राम्रो भइदियोस् उहाँलाई म शुभकामना नै दिन्छु होइन।
दुष्कर्म। यो प्रचण्डको ग्रह गोचर कस्तो हो? सबैले घुमाउन सक्ने, रियाउन सक्ने।
होइन, यस्तो घुमाउन सक्ने त मैले अझै यति बेलाको लिडरहरूमा त घुमाउन सक्ने गर प्रचण्डको भन्दा पनि मैले चाहिँ मानेको त बरु शेरबहादुरको हो, तर त्यसको चाहिँ फाइदा यति बेला उहाँले लिनुभएको हो होइन। ग्रहमा त शेरबहादुरको नि राम्रो हो। अहिले भन्नु तपाईँले केपी ओलीको प्रसङ्ग ल्याउँदै हुनुहुन्थ्यो, मैले त्यहाँ अझै त्यो टुङ्गिएन होइन।
कृपया कृपया राख्नुहोस् त।
त्यो उहाँको त यति राम्रो ग्रह हो नि केपी ओलीको, तर उहाँले के भन्छ भनेदेखि चाहिँ ज्योतिषमा नि के भन्छ भने भाग्य छ भनेर डोकोमा दुध अडिँदैन भन्छ क्या होइन, कर्म गर्नुपर्छ के होइन।
केपी ओलीको चालामा दुध दिएर अडिँदैन।
चाहिँ भाग्यमा छ भन्दैमा चाहिँ सुतिरहेको चाहिँ अजिङ्गरको मुखमा आहार आउँदैन भन्छ क्या, अथवा मृग सुतेको मृगको मुखमा आहार आउँदैन, कर्म गर्नुपर्छ भन्छ होइन। अनि त्यस हुनाले ज्योतिषीलेबाट त के सिक्ने हो भनेदेखि मलाई कुन कर्म फाप्छ भनेर सिक्ने हो के, जान्ने हो के होइन।
त्यस्तै चाहिँ अनि कर्म चाहिँ गर्ने बेला चाहिँ उयो गफलाई मात्रै चाहिँ गरेर बिग्रिएको हो, नत्र उहाँले चाहिँ धेरै राम्रो राम्रो अवसरहरू चाहिँ पाउनु भएको हो। ओलीले 2/3 धन्नै 2/3 भोट चाहिँ पाउनु भएको हो नि त होइन। त्यो त उहाँले आफ्नै बुद्धिले आफ्नो खुट्टा बन्चरो हाल्नु भएको हेर्नुहोस् होइन। त्यस्तै भयो भनेदेखि त त्यस्तै अझै पनि त्यस्तै मेन्टालिटीमा जानुभयो भनेदेखि त पाए पनि के काम लाग्यो र, नभएदेखि अझै पनि उहाँको सत्ता चाहिँ उहाँको वरिपरि घुम्ने चाहिँ शेरबहादुर र केपी ओलीको वरिपरि नै सत्ता घुम्छ भन्नलाई अहिले प्रचण्ड देखिए पनि यो विदेशी मामला आदि इत्यादि कुराहरू सबै मेन्टेन्स गर्न पर्ने, ब्यालेन्स मिलाउनु पर्ने कुराहरूले गर्दाखेरि त्यो भए पनि होइन त्यो हो।
प्रचण्डको त्यसो भए
र फेरि प्रचण्डको आफ्नै ग्रह पनि कमजोर होइन है, फेरि यो यसरी बुझ्नुपर्छ है। शनिश्चर उहाँको उचो छ, बृहस्पति उचो छ, त्यही भएर मैले बेला बेलामा उहाँलाई धार्मिक तरिकाबाट मैले अलिकति भन्ने गरेको यसरी हो कि बृहस्पति ग्रह धर्मकारक ग्रह हो, त्यो ग्रह उचो छ तर बाह्रौँ भएर बसेको छ, उहाँलाई चाहिँ पछि बुद्धि आउँछ के है, पछि है, पछि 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 बुद्धि आइ पनि रहेको छ है।
गल्ती गरिसके पछाडि थैया भन्ने।
उहाँलाई गलानी भइरहेको होला, हिजोका दिनमा गाई काटेर चाहिँ खुवाउँदै हिँडेको गलानी भइरहेको होला के होइन। चाहिँ मन्दिरहरूमा गएर चाहिँ मलमूत्र गर्ने गरेका थिए नि त, विभिन्न गर्नु नगर्नु गरेका थिए नि त माओवादीले है, त्यसको त प्रायश्चित भयो होला होइन भनेदेखि त चाहिँ उहाँहरूले चाहिँ अब यो धर्मनिरपेक्ष गरेकोमा पनि उहाँहरूलाई प्रायश्चित भइरहेको छ, पछुतो भइरहेको छ एक किसिमले गरिहालियो, यसलाई उल्टाउन जटिल छ भने पछुतो छ, पछुतो छ, पछुतो छ र यिनीहरूले यो एक दिन उल्टाउनु पर्छ फेरि हेर्नुहोस्।
ए प्रचण्डलाई नै पछुतो छ अहिले धर्म निरपेक्षता राखेको प्रति।
तर त्यो यो संविधानै यिनीहरूले फेर्न पर्छ,
संविधानै जाने सबै सम्भावना।
संविधानै काम लाग्दैन। ल मेरो तपाईँहरूलाई यो भविष्यवाणी, यो संविधान काम लाग्दैन, संविधान फेर्न पर्छ। तर संविधान फेर्न पर्छ, प्रधानमन्त्री भएर अनि मैले यो संविधान फेर्न पर्छ भनेर उसले बोल्दै हिँड्न मिल्दैन होइन। अब एज ए सांसदले पनि नमिल्ला, किनभने हिजो जो जसले चाहिँ जुन जुन पार्टीले चाहिँ यो संविधान जारी गरे, तर यो काम लाग्दैन होइन। तर लाग्दैन भन्ने कुरो उनीहरूलाई छर्लङ्ग भइसकेका पनि छ। सङ्घीयता काम लाग्दैन, धर्मनिरपेक्षता काम लाग्दैन, यो संविधान काम लाग्दैन होइन। यो त्यो उनीहरूलाई लब लब भित्रको घैँटोमा घाम लागि पनि सकिएको छ, तर काम लाग्दैन भनेर यसलाई चाहिँ अब फेरि कसरी चाहिँ यसलाई रूपान्तरण गर्ने भन्ने ढङ्ग छैन होइन। अथवा ढङ्गको लागि त्यो गर्नको लागि केही कुराहरू भित्र ठुलो तयारी गर्नुपर्छ क्या, अनि बल्ल उनी कुरा हो।
अब यो चाहिँ बालेन शाहको भाग्य र भविष्य कस्तो छ, के देख्नुहुन्छ?
बालेनको राम्रो छ, बालेनको ग्रह राम्रो छ, ग्रह पनि राम्रो छ। मान्छेले गरेका कामहरू पनि मैले चाहिँ अहिलेसम्म 1-2% होला नभएदेखि चाहिँ कुनै कामको विरोध आएन, 1-2% जसको नि हुन्छ है, त्यो छ। ग्रह पनि राम्रो छ है।
बालेनको प्रधानमन्त्री बन्ने योग छ?
ऊ चाहिँ त्यो प्रधानमन्त्री कि त दुईटा प्रधानमन्त्री हुनलाई दुईटा कुरो हुनु पर्यो, संविधान चेन्ज भएर कि प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको व्यवस्था हुनु पर्यो, ऊ त्यसरी आउनु पर्यो जसरी मेयरमा आयो, कि चाहिँ अब यो राजनीति उसमा गएर पार्टीगत उसमा गएर अनि प्रधानमन्त्री बन्नेमा जानु पर्यो, अथवा राजनीति स्वतन्त्र हिसाबले पनि अब त्यो उसलाई सङ्घीय राजनीतिमा जानु पर्यो नि त, के अरे सङ्घीय संसदमा जानु पर्यो नि त प्रधानमन्त्री हुनलाई होइन।
पार्टी खोलेर हुनु पर्यो या कुनै पार्टीमा जानु?
उसले चाह्यो भनेदेखि फेरि ग्रहले दिन्छ है। तर कति कति ग्रहले दिन्छ, तर कतिपय मैले चाहिँ विकासवादी नेताहरूलाई के देखेको छु भनेदेखि यिनीहरू चाहिँ संसदमा गएर बेकारमा चाहिँ त्यो समय वेस्ट गर्नुभन्दा स्थानीय निकायमा बसेर चाहिँ निश्चित चाहिँ एरियालाई राम्रो गराएर नमुना प्रस्तुत गर्नमा यस्ता कतिपय नेताहरू खुसी हुन्छन्।
भनेपछि ग्रहले छेकेको छैन।
त्यस्तो त्यो हो पनि। फेरि अब जस्तै अहिले यति बेला बालेनजी चाहिँ सांसद भएको भएदेखि उहाँलाई कि मन्त्री भएको भएदेखि एउटा कुरा, नभएदेखि सांसद हुने जाने, संसदमा निदाउने या नारा जुलुस गर्ने होइन, त्यो चाहिँ एउटा नौटङ्की कुकुर बिरालाको चाहिँ एउटा प्रस्तुति दिने अनि त्यसपछि फर्कने हुन्थ्यो। अहिले त मजाले डटेर काम गर्नु पाउनु भएको छ मेयर हुँदाखेरि। त्यो मेयर हुँदाखेरिको चाहिँ अपर्च्युनिटी त संसद हुँदा पाइँदैन।
सबैभन्दा बालेनको ग्रह नमिल्ने कोसँग हो? प्रचण्डसँग, केपी ओलीसँग कि रवि लामिछानेसँग? कोसँग टसल हुन्छ बढी?
त्यो बरु मैले हेर्न पर्छ है, यो के अरे ग्रहको एक आपसमा कुनको के छ भनेर हेर्न पर्ने हुन्छ है। त्यसो अहिले यति बेला मैले संसदमा त्यस्तो ग्रह जो नमिल्ने भन्ने र त मैले त्यति देखेको छैन।
तर केपी ओलीसँग त अहिले त केपी ओली र बालेन शाहको त वाक वार देखिन्छ। अहिले भर्खर पनि एउटा स्ट्याटस आएको छ बालेन शाहको, 10,000 करोड तपाईँले कहिले फिर्ता गर्ने? गिरिबन्धु टी स्टेटमा कमिसन लिएको पैसा, एडभान्स लिएको पैसा भनेर।
होइन, त्यो त बालेनले अरूलाई पनि भनिरहेकै छन् त्यसरी होइन। अब कहिले चाहिँ धुलो माटो नै उहाँ चाहिँ उपहार पठाइदिएका छन् होइन। के के त्यो चाहिँ उनको शैली हो, उनको व्यङ्ग्य गर्ने, उनको आन्दोलन गर्ने शैली हो त्यो, उनको आन्दोलन त्यो हो होइन। तर अब यसरी कुन व्यक्तिसँग यसै मिल्दैन। अब जस्तो राशिगत हामीले हेर्ने हो भनेदेखि चाहिँ बालेनको र केपी ओलीको नमिल्न पर्ने कारण छैन है, ग्रहमा चाहिँ त्यो देख्छु मैले चाहिँ होइन। अथवा अझै हेर्नुपर्ने हुन्छ उनीहरूको दुइटाको हेरेर, दुइटाको मात्रै होइन, को कोसँग मिल्दैन भनेर कम्पेयर गर्नुपर्ने हुन्छ। त्यो पऱ्यो भने हेरौँला।
भनेपछि बालेन शाहको ग्रह राम्रो छ, अहिले राम्रो चलिरहेछ।
ठिक छ गर। गत सालभन्दा यो साल राम्रो, यो सालभन्दा अर्को साल राम्रो बालेनलाई।
ए ग्रह चाहिँ प्रकारान्तरले राम्रो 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 मात्रै।
राम्रो राम्रो हुनु।